नमस्कार, म युवा पण्डित श्रवण पौडेल। श्राद्धको बारेमा ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः। हामीले जन्मजात नै भगवानसँग प्रार्थना गरेर तीनवटा ऋणलाई चुक्ता गर्दछु मैले भनेर भगवानसँग प्रार्थना गरेर हामी यस धराधाममा आएका हुन्छौँ। ती तीनवटा ऋण भनेका के हुन् त भन्दा देव ऋण, पितृ ऋण अनि अर्को छ ऋषि ऋण। देव ऋणबाट मुक्त हुनका लागि हामीले भगवानको देवताहरूको पूजन गर्नुपर्दछ। पितृ ऋणबाट मुक्त हुनका लागि हामीले आज्ञा, माता पिता जीवित रहन्जेलसम्म उनीहरूको आज्ञाको पालन र मृतपछि अन्त्येष्टि कर्म लगत्तै उनीहरूका तिथिहरूमा श्राद्ध तर्पण आदि कर्महरू गरेर ब्राह्मणहरूलाई भोजन गराउने कर्म गरेर र सत्पुत्र पैदान एक पछि आफ्ना कुलहरूमा तर्पण पिण्ड दिनका निम्ति एक पुत्र पैदा गरिसकेपछि मात्र हामी पितृ ऋणबाट मुक्त हुन्छौँ। र ऋषि ऋणबाट मुक्त हुनका लागि तिनै ऋषिहरूले रचेका, ऋषिहरूले लेखेका, उनीहरूले भनेका कुराहरूको अध्ययन गरेर तिनीहरूको श्रवण गर्नाले हामी ऋषि ऋणबाट मुक्त हुन्छौँ। विशेष गरेर तैत्तिरीय उपनिषदमा आउँछ देव पितृ कार्याभ्याम न प्रमदितव्यम। हामी जति नै भए तापनि आफ्नो कर्तव्य कर्म अनुसार देवता र पितृहरूको कार्यबाट कहिले पनि हामी वञ्चित हुनु हुँदैन। यसदेखि हामी कहिले पनि टाढा रहनु हुँदैन। किन त भन्दा पितृ भनेका हाम्रा इष्ट देवता हुन्, पितृ भनेका हाम्रा परम देवता हुन् र पितृ तीन पुस्तासम्मलाई आफूभन्दा माथिका पिता, प्रपिता र वृद्ध प्रपिता, यी तिनटालाई पिता, पितामह, प्रपितामह, यी तिनटालाई चाहिँ नि पिण्ड दिने चलन छ र यसभन्दा माथिका पितृहरू देवतुल्यमा प्राप्त हुने हुनाले यिनीहरूलाई पिण्ड दिनु आवश्यक छैन भन्ने शास्त्रीय मान्यता रहेको छ। र यदि जसले श्राद्ध गर्दछ भनेदेखि तिनका सपरिवारमा आयु, आरोग्य, ऐश्वर्य, यश, लक्ष्मी, बल, पराक्रम, तुष्टि, पुष्टि, तेज आदिको वृद्धि हुन्छ भने जसले श्राद्ध गर्दैन, जसले पितृहरूको निन्दा गर्दछ, ब्राह्मणको निन्दा गर्दछ, गौको निन्दा गर्दछ, शास्त्रको निन्दा गर्दछ भनेदेखि तिनीहरूको के हुन्छ त भन्दाखेरिमा ती निन्दा गर्नेवालाहरूलाई पितृहरू घरमा आएर निराश भएर फर्कन्छन् र निराश भइसकेपछि पितृहरू तिनीहरूको खुन पिउन समेत बाध्य हुन्छन्। अनि तिनै पितृहरूले तिनीहरूलाई यदि हामीले श्राद्ध गरियो, पितृहरूको कर्म गरियो भनेदेखि हामीदेखि प्रसन्न हुन्छन्, हामीहरूलाई उनीहरूले आशिष दिएर जान्छन् भने यदि उनीहरूको निन्दा गरेमा तिनीहरूले हामीलाई श्राप दिएर फर्कने गर्दछन् ती पितृदेवहरूले। त्यही भएर पनि हामीले पितृको विशेष गरेर श्राद्ध आवाहनादि कर्म उनीहरूको दिवंगत तिथिमा श्राद्ध आदि कर्म गर्नुपर्दछ। र यतापट्टि योतेन विधिना श्राद्धम कुर्याद्वै शान्तमानसः व्यतेतः कल्मषो नित्यं यातिना वर्तते पुनः भनेर कूर्म पुराणमा भनिएको छ। जसले विधिपूर्वक श्रद्धा र विधिले विधिपूर्वक शुद्ध मन्त्र उच्चारण गरेर शुद्ध निष्ठावान ब्राह्मणद्वारा जसले श्राद्ध गराउँदछ त्यसका पितृहरूको त कल्याण हुने नै भयो र स्वतः आफ्नो पनि उसको कल्याण हुन्छ। यस लोकमा आयु, आरोग्य, ऐश्वर्य आदि लाभ र परलोकमा मोक्ष गतिलाई समेत उसले प्राप्त गर्न सक्दछ यदि उसमा पितृप्रसाद भयो भने, यदि पितृहरूको आशीर्वाद भयो भने। किन त भन्दा हामीले देव कार्यमा पितृको पूजा गर्छौँ, जस्तै व्रतबन्ध एकाह सप्ताहादि कर्म गर्नु पर्यो भने हामीले पहिला पितृको पूजा नगरिकन, आभ्युदयिक श्राद्ध नगरिकन देवताहरूको पूजा हामीले गरिँदैन। किन त भन्दा यहीँबाट श्रेष्ठ छ, यहीँबाट सिद्ध हुन्छ। देवताभन्दा पनि पितृ अग्रगण्य छन्, पितृ नै श्रेष्ठ छन्। त्यही भएर हामीले सम्भव भएमा देवताको पनि पूजन गर्नुपर्दछ। यदि हामीलाई सम्भव हुँदैन भने पितृहरूको चाहिँ अवश्यमेव हामीले पूजन गर्नुपर्दछ भनिन्छ, ब्रह्म पुराणमा भनिएको छ। यदि हामीले देवताको पूजा गरे तापनि पितृहरूलाई व्यवस्था गरिरहेका छौँ भनेदेखि देवताहरूले जे जति दिन्छन् तिनीहरूलाई पनि पितृले हरण गर्दछन् भनेर ब्रह्म पुराणमा उल्लेख गरिएको छ। त्यही भएर हामीले देवताभन्दा पनि पहिले पितृहरूलाई नै प्रसन्न पार्नु पर्दछ। र श्राद्धमा कदापि पनि कहिल्यै पनि कुनै व्यक्तिले पनि जुन मांस हुन्छ त्यो मांसको प्रयोग गर्नु हुँदैन। यदि त्यो मांसको प्रयोग गरियो भनेदेखि जुन मांसको हामीले प्रयोग गरिन्छ तिनै जीवहरूले पछि नरकमा गएर हामीलाई जसरी उसको वध गरेका छौँ त्यसरी नै रेटी रेटी त्यो जीवलाई पनि उसले हत्या गर्ने काम गर्दछ। यमराजले छुराहरूद्वारा उसको शरीरलाई छेदन गर्दछन् र त्यही मांस निकालेर त्यही पुरुषलाई खुवाउने काम गर्दछन्। त्यही भएर भागवतमा पनि भनिएको छ, न दद्याद आमिषं श्राद्धे न चाद्याद धर्म तत्त्ववित् मुन्यन्यै स्यात् परा प्रीति तथा न पशुहिंसयः। जुन शुद्ध सात्विक अन्नले जति हाम्रो मन शान्त हुन्छ त्यति शान्त मांसाहार गर्नाले हुँदैन। भनिन्छ जस्तो अन्न खाइन्छ मन पनि त्यस्तै हुन्छ। यदि हामीले तमोगुणले युक्त रजोगुणले युक्त आहार गर्यौँ भने हाम्रो मन पनि राजसी र तामसी हुन पुग्दछ। यदि सात्विक आहार हामीले गरेका छौँ भने हाम्रो मन पनि स्वतः सात्विकी नै रहन्छ। यहाँदेखि जब सात्विक हुन्छ तब हाम्रो मन ब्रह्ममा लाग्दछ। त्यही ब्रह्म चिन्तनद्वारा नै हाम्रो मुक्ति पनि निश्चित छ। त्यस्तै प्रकारले मनु महाराजले पनि भन्नुहुन्छ, मांसभक्ष्ययिता मूत्र यस्य मांसमिहाद्म्यहं एतन्मांसस्य मांसत्वं प्रवदन्ति मनीषिणः। मनुस्मृतिमा मनु महाराज भन्नुहुन्छ, जसले यस लोकमा जुन प्राणीको हत्या गर्दछ त्यही जीवले परलोकमा गएर त्यसको त्यसरी नै हत्या गर्दछ। त्यही भएर न कदाचित भवेद राजन सद्गति मांसभोजिनम, जसले मांस आहार गर्दछ भने त्यसको त कहिले पनि गति हुँदैन, कहिले पनि उसले भगवत तत्त्वलाई प्राप्त गर्न सक्दैन। त्यही भएर पनि यो मांसलाई श्राद्धमा पूर्ण रूपले निषेध गरिएको छ। पितृलाई सर्वश्रेष्ठ मानिएको छ। समस्त दर्शक महानुभावहरूले यो कुरालाई।